र आज चाहिँ धरम खोलामा चाहिँ यो माछा मार्दै गरेको दृश्य हो। दुवाली सुकाएर माछा मार्दै गरेको दृश्य हो। र अहिले ठ्याक्क भन्नुपर्दा काँडेबास, बर्लो काँडेबास गाविस, यो हाम्रो भर्लाजुनी भन्छ। भर्लाजुनीमा आज चाहिँ विशेष दल सुकाएर माछा मार्ने विशेष कार्यक्रम रहेको थियो र हाम्रो भाइ छोराहरूसँग आएको छ म पनि हेर्न। सबै काँडेबासका केटाहरू, मेरो भाइ ललित यहाँ छ, कमलले यताबाट बुझ्दैछ, यता भदैहरू छन्, सल्लाहहरू छन्, सबै आफन्तहरू छन्, सबै बडो रमाइलो महसुस भएको छ आज। र हेर्ने पर्यटक ढुङ्गामाथि बसेर पनि मजाले दुवाली सुकाएको हेर्दैछन्, पनि हेर्दैछन्। यता त्यहाँ जानु भन त केटाहरूलाई, खोलो क्या त्यहाँ। धमिलो आएको छ, एक ठाउँबाट चाहिँ खोलो भन्ने कुरा गरेको छ। बाँध चाहिँ हल्का खोलेको छ, बाटो बगिरहेको छ। र यहाँनिर केटाहरूले चाहिँ एउटा ढुङ्गामा चाहिँ माछा पत्ता लगाएपछि केटाहरूले चाहिँ
त्यो बाटो ढुङ्गा मुनि खोल्नु त
माछा छ भन्ने पत्ता लगाएपछि केटाहरूले चाहिँ
यताको त्यो बाटो त
ढुङ्गा चाहिँ बुझेर ठिक्क पारेको छन्। एकछिनपछि अब मार्छन्। मारेको म लाइभ देखाउँदैछु है त। हाम्रो काँडेबासमा माछा मार्ने तरिका अलग छ। म गीत चलाउने आज चाहिँ गाउँमा चाहिँ दुवाली सुकाएको बेला चाहिँ मेसो परेको हुँदाखेरि लाइभ खिच्न पाएको छु। म पनि फिसरम्यान, फिस किलर हो अब, तर यतिखेर चाहिँ धेरै ग्याप भयो माछा नमारेको, त्यसले गर्दा म चाहिँ पसेको छैन। म चाहिँ भिडियो बनाउन व्यस्त रहेको छु। अब चाहिँ चेक गर्नु, अब चाहिँ केटाले निकाल्न थाल्यो है त। अब यो चाहिँ हाम्रो सिस्टममा पहिलेदेखिको माछा मार्ने।
मोदक मार्नु त छैन।
त सेउलाहरू चेक गर्नु भन्दा फेरि कहिले त बङ्गै पार्छ।
यहाँ ल्याउनु सार्ने
अब यता मलाई चाहिँ क्यामेरा देखाइदिए।
मिलेन त
कमलले चाहिँ निकाल्दैछ। 20 लागेन, 20 एक्सपायर भएछ क्या 20।
ढडिया ल्याउनु यार, ढडियामा ठाउँ डल्लो पऱ्यो का, सानो रहेछ पो म त, यस्तो फुक्नु पऱ्यो का,
धेरै माथि नलाग्दै बिचमा लाग्दै क्या।
मान्छे पनि खिच्दैन का।
माछा निकाल्दाखेरि डरले चाहिँ मैले लाइभ देखाउँदैछु।
अहिले यो चपा चप चेपा
चेपा भेटाउँछ नानी। अब चाहिँ कमलले चाहिँ फटाफट निकाल्दैछ। अब
कस्तो नमिलेको ढुङ्गा आइज भने
अर्को अप्ठ्यारो भइसक्यो।
वाङ्गै छ त मुनिपट्टि त। प्रिन्सिपल दालतिर भेटिन्न नि त।
त्यो त चेक गऱ्यो तिम्रो कसै त कुर छैन त, त्यतातिर कुर यस्तोमा हुन सक्दैन माछा त। छैन माछा त यहाँ त एक डोको हुनुपर्ने।
हुनु पनि निस्किन्छ र गोर्खाबाट।
कसले छिट निकाल्ने? बाफ्रे, दुई कुराले निकाल्दै
आउने र
अच्छा अच्छा अच्छा,
ठेकाउने लाउँछ नि फेरि यतिकै ठेकाएर आउने लाउँछ नि
यस्तो अप्ठ्यारो छ माछा हुन्छ।
सकिनु त माथि सकिनु पानी राखेर तल हट्टी देखाउँछ।
ठुलो आयो ठुलो। यतापट्टि दुई तिनवटा यहीँ राखौँ मैले।
के भयो भित्र पेलियो र?
बडो रमाइलो बस्छु छ आज।
बल्ल 20 लाग्छ।
बल्ल हाल्दै
भर्ला बित्तिकै एकदमै खतरनाक ठाउँ हो। यहाँ त अघि पछि त यहाँ यसरी बसेर मार्न सकिँदैन, बहुत तेज स्पिड होला ओह्रालो छ यहाँ। आज चाहिँ बल थुनेर पानी चाहिँ घटाएको हुनाले चाहिँ हामी चाहिँ यता वारीका राम्रै तरिका सजिलोसँग बसेर गफ गर्दै भिडियो खिच्न पाइरहेको छौँ। पानी भत्तै घटेको छ।
यो ढुङ्गा जानै दिएन कि अझ फाल्नु पर्यो।
मगाउला तिमीलाई प्रिन्सको छोरा अरे हाम्रो भदै रहेछन्। ल अब यो भिडियोलाई छोट अन्त गर्न चाहे, फेरि नेक्स्ट भिडियोमा आउँदैछ है त।
उयो ढुङ्गा।